आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ जुन सुन्दा जति सरल लाग्छ, बुझ्न त्यति नै जटिल छ। ईश्वरको प्रेम र उहाँको न्याय।
हो, यी दुई कुरालाई प्राय एक अर्काको विपरीत देखिन्छ, होइन त?
ठ्याक्कै। कसरी एउटा प्रेमिलो ईश्वरले न्यायको लागि कठोर दण्ड दिन सक्छ? यही प्रश्नमा हामी आज छलफल गर्दैछौँ। हामीसँग हानानिमे कोङ्गिरल जुङम्यङ हासिन्दा टु, अर्थात् ईश्वरको धार्मिकता प्रमाणित गर्दै टु शीर्षकको एउटा कोरियन स्रोत छ।
र यो स्रोतले यही विरोधाभासलाई समाधान गर्न एउटा, भनौँ न, अनौठो र गहिरो तर्क प्रस्तुत गर्छ।
हो, हाम्रो आजको मिसन भनेको त्यही तर्कको भित्री तहसम्म पुग्नु हो। ल, सुरु गरौँ है त।
एकदम। यो साँच्ची नै एउटा आधारभूत प्रश्न हो र यो स्रोतले यसको जवाफ दिनको लागि एउटा केन्द्रीय विचारबाट सुरु गर्छ, ईश्वरको आज्ञाको मूल्य।
आज्ञाको मूल्य।
हो, स्रोतको सम्पूर्ण तर्क यही एउटा विचारमा टिकेको छ। यसले के भन्छ भने, यदि हामीले आज्ञाको वास्तविक मूल्य बुझ्यौँ भने पाप, छुटकारा र न्याय जस्ता अवधारणाहरू आफै स्पष्ट हुँदै जान्छन्।
ए, एउटा चाबी जस्तो जसले सबै ढोका खोल्छ।
ठ्याक्कै त्यस्तै भनौँ न।
ठिक छ, त्यसो भए त्यो चाबीबाटै सुरु गरौँ। स्रोतले सुरुमै एउटा यस्तो दाबी गर्छ जुन सुन्दा अलि अचम्म लाग्न सक्छ। यसले भन्छ कि ईश्वरको आज्ञाको मूल्य कुनै सामान्य नियम जस्तो नभएर स्वयं ईश्वरको दोस्रो व्यक्तित्वको मूल्य बराबर छ।
हो, यो निकै ठूलो दाबी हो।
यो त निकै ठूलो दाबी भयो। यसको अर्थ के होला? अनि यो ईश्वरको दोस्रो व्यक्तित्व भन्नाले स्रोतले के भन्न खोजेको हो?
हो, यो दाबी नै सबै कुराको जड हो। अब ईश्वरको दोस्रो व्यक्तित्व भन्नाले क्रिश्चियन धर्मशास्त्र अनुसार ईश्वरको पुत्र अर्थात् येशू ख्रिस्टलाई बुझाउँछ।
हजुर।
अब स्रोतको तर्क के हो भने, के कुनै पनि नियम वा आज्ञाको मूल्य त्यो बनाउने व्यक्तिले निर्धारण गर्छ। जस्तै एउटा सामान्य मानिसले बनाएको नियमको मूल्य सामान्य हुन्छ,
तर राजाले बनाएको नियमको मूल्य धेरै हुन्छ।
एकदम। यही तर्कलाई पराकाष्ठामा लैजाँदै स्रोतले भन्छ कि सृष्टिकर्ता ईश्वरले आफ्नो आज्ञामा आफ्नै मूल्य राख्नुभयो।
वाह, मतलब आज्ञा तोड्नु भनेको केवल एउटा नियम तोड्नु मात्रै होइन, बरु स्वयं ईश्वरको मूल्यलाई नै चुनौती दिनु हो।
तपाईँले ठ्याक्कै समात्नुभयो। यही नै यसको मूल मर्म हो। जब आज्ञाको मूल्य स्वयं ईश्वर बराबर हुन्छ, तब त्यसलाई तोड्दा लाग्ने ऋण पनि त्यति नै ठूलो हुन्छ।
ए,
अब सोच्नुहोस् त, ईश्वर बराबरको मूल्य कसले चुकाउन सक्छ र? कोही पनि सक्दैन, किनकि ईश्वरभन्दा मूल्यवान कोही छैन।
हो, त्यो त असम्भव भयो।
हो, अनि यही तर्कले हामीलाई अर्को चरणमा लैजान्छ। पापको मोल चुकाउनको लागि ईश्वर बराबरकै मूल्यको बलिदान आवश्यक पर्यो र स्रोत अनुसार यही कारणले ईश्वरको दोस्रो व्यक्तित्व आफै त्यो बलिदान बन्नुभयो।
ए, यसले त आज्ञालाई नियमको सङ्गालोबाट उठाएर ईश्वरीय मूल्यको प्रतीक नै बनाइदियो।
ठ्याक्कै।
ठिक छ, यो तर्क त मैले बुझेँ। यदि पापको मूल्य यति धेरै छ र त्यसको लागि ईश्वरको दोस्रो व्यक्तित्वले बलिदान दिनु पर्यो भने यसले ईश्वरको न्यायलाई कसरी प्रभाव पार्छ त?
हो, अब यहाँनिर कुरा आउँछ।
स्रोतले यही कुरालाई प्रस्ट्याउन आदम र शैतानको उदाहरण दिएको छ जुन साँच्चै रोचक छ।
हो, यहाँनिर आएर न्यायको अवधारणा थप स्पष्ट हुन्छ। स्रोतले एउटा प्रश्न सोध्छ, यदि ईश्वरले पश्चाताप गर्ने आदमलाई बचाउनुभयो तर पश्चाताप नगर्ने शैतानलाई न्याय गर्नुभयो भने के यो पक्षपात हो?
यो त महत्त्वपूर्ण प्रश्न भयो। के ईश्वर अन्यायी हुनुहुन्छ?
स्रोतको जवाब छ, हुनुहुन्न, उहाँ पूर्ण रूपमा न्यायी हुनुहुन्छ।
त्यो कसरी? दुवैले एउटै आज्ञा तोडेका हुन् नि। एकलाई मुक्ति, अर्कोलाई दण्ड, यो न्यायसङ्गत कसरी भयो त?
यहाँ मुख्य भिन्नता पश्चाताप हो। तर पश्चातापलाई केवल माफ गर्नुहोस् भन्नुको रूपमा मात्र बुझ्नु हुँदैन।
ए, यसको गहिरो अर्थ छ।
हो, स्रोतले यसलाई गहिरो अर्थमा प्रयोग गरेको छ। पश्चाताप भनेको आफ्नो गल्ती स्वीकारेर ईश्वरको प्रेमपूर्ण शासनमा फर्कने इच्छा हो।
ए, फर्कने इच्छा।
हो, आदमले त्यो इच्छा देखाए। उनले आफ्नो पापबाट फर्कन चाहे, तर शैतानले आफ्नो विद्रोह र अहंकारलाई त्याग्न चाहेन। उसले ईश्वरको शासनलाई अस्वीकार गरिरह्यो।
अर्थात् न्यायको बलिदान त दुवैको लागि उपलब्ध थियो, तर त्यसलाई स्वीकार गर्ने वा नगर्ने छुनोट उनीहरूको थियो।
बिल्कुल। स्रोतले यही भन्छ, ईश्वरको दोस्रो व्यक्तित्वले सबैको पापको श्राप भोग्नुभयो, तर क्षमा र मुक्ति त्यो चाहिँ केवल उहाँको प्रेमपूर्ण शासनमा समर्पित हुनेहरूले मात्र पाउँछन्।
भनेपछि यो कुनै शर्त जस्तो भएन, यो त एउटा तार्किक परिणाम जस्तो भयो।
ठ्याक्कै। जसरी बिरामीले डाक्टरको उपचार स्वीकार गरेपछि मात्र निको हुन्छ, त्यसैगरी मुक्तिको लागि ईश्वरको प्रेमपूर्ण प्रणालीमा फर्कनु आवश्यक छ। आदम फर्कन तयार भए, शैतान भएन।
त्यसैले एकलाई बचाउनु र अर्कोलाई न्याय गर्नु, त्यो नै न्यायपूर्ण कार्य भयो।
हो, स्रोतले यसलाई एक पूर्ण न्यायपूर्ण कार्यको रूपमा प्रस्तुत गरेको छ।
यो तर्कले त न्यायलाई व्यक्तिगत छनौट र जिम्मेवारीसँग जोड्दो रहेछ। अब स्रोतले त यो कुरालाई अझै फराकिलो, लगभग ब्रह्माण्डीय स्तरमा लगेको छ जस्तो लाग्यो।
हो।
यसले प्रेम, आज्ञा र स्वयं समय स्थान, स्पेस टाइम बीच एउटा अनौठो सम्बन्ध देखाएको छ। यो त अलि बुझ्न गाह्रो पो लाग्यो मलाई त।
हो, यो सुन्दा कुनै विज्ञान कथा चलचित्रको संवाद जस्तो लाग्न सक्छ, तर स्रोतले यसलाई धर्मशास्त्रीय वास्तविकताको रूपमा प्रस्तुत गरेको छ।
कसरी?
यसको तर्क निकै मनमोहक छ। यसले भन्छ, ईश्वर प्रेम हुनुहुन्छ। यो नै ब्रह्माण्डको सबैभन्दा आधारभूत सत्य हो।
ठिक छ।
अनि समय स्थान अर्थात् हाम्रो सम्पूर्ण भौतिक ब्रह्माण्ड त्यही प्रेम प्रकट हुनको लागि बनाइएको एउटा मञ्च हो।
एकछिन एकछिन, यसलाई अझ सरल बनाउन। मतलब हाम्रो ब्रह्माण्ड प्रेमको लागि अस्तित्वमा छ, प्रेम हाम्रो ब्रह्माण्डको लागि होइन?
तपाईले ठ्याक्कै समात्नुभयो। यसलाई यसरी सोच्न सकिन्छ। मानौ प्रेम ब्रह्माण्डको अपरेटिङ सिस्टम हो।
ए, अपरेटिङ सिस्टम।
हो, समय स्थान त्यो कम्प्युटर हो जसमा यो चल्छ, र आज्ञा चाहिँ त्यो कोड हो जसले सबै कुरालाई सही तरिकाले बिना कुनै गडबडी चल्न मद्दत गर्छ। वाह!
स्रोतको तर्क के हो भने यो अपरेटिङ सिस्टम अर्थात् प्रेम बिना यो कम्प्युटर अर्थात् ब्रह्माण्डको कुनै अर्थ नै छैन।
मतलब एक दिन यो समय स्थान समाप्त हुन सक्छ।
तर प्रेम कहिल्यै समाप्त हुने छैन, किनकि त्यो नै परम वास्तविकता हो। स्रोतले यही भन्छ।
वाउ, यो त ब्रह्माण्डलाई हेर्ने पुरै नयाँ तरिका भयो। मतलब भौतिक विज्ञानका नियमहरूभन्दा पनि माथि प्रेमको नियम छ भन्ने तर्क हो यो?
हो, त्यस्तै भन्न सकिन्छ।
र जुन प्राणीहरू यो प्रेमको अपरेटिङ सिस्टमसँग मिल्दैनन्, उनीहरूको अस्तित्वको कुनै मूल्य छैन।
हो, स्रोतको निष्कर्ष यही हो। जुन कुरा आफ्नो सृजनाको मूल उद्देश्य अर्थात् प्रेमबाट विचलित हुन्छ, त्यसले आफ्नो अस्तित्वको सार्थकता गुमाउँछ। यो कुनै भावनात्मक कुरा होइन, बरु एउटा तार्किक निष्कर्ष हो।
यदि त्यसो हो भने यो सबैको मतलब हामी जस्ता प्राणीहरूको लागि के हो त? यो कोड अर्थात् आज्ञाको हाम्रो जीवनमा के भूमिका छ?
यहाँनेर आज्ञाको दोहोरो भूमिका देखिन्छ। स्रोत भन्छ, आज्ञा प्राणीहरूको खुसीको लागि दिएको हो, खुसीको लागि।
हो, जो ईश्वरको दोस्रो व्यक्तित्वको प्रेमपूर्ण शासनसँग आफूलाई मिलाउँछन्, उनीहरूका लागि आज्ञाले खुसीको संरचना बनाउँछ। यसले उनीहरूलाई एक अर्कालाई दमन गर्नबाट रोक्छ र प्रेममा फस्टाउन मद्दत गर्छ।
एउटा बगैँचाको बार जस्तै जसले भित्रका फूलहरूलाई जोगाउँछ।
कस्तो राम्रो उदाहरण, ठ्याक्कै त्यस्तै।
तर यसमा एउटा शर्त छ जस्तो देखिन्छ। यसले सबैको खुसी सुनिश्चित गर्दैन, होइन र?
होइन, गर्दैन। र यही नै यसको दोस्रो भूमिका हो। आज्ञाले एक विभाजकको रूपमा पनि काम गर्छ।
विभाजक?
हो, जो यो प्रेमपूर्ण शासनलाई अस्वीकार गर्छन्, अर्थात् स्रोतको शब्दमा जसले आफ्ना छिमेकीहरूलाई कुल्चिन्छन्, उनीहरूको खुसीको रक्षा आज्ञाले गर्दैन।
बरु उनीहरूलाई त्यो प्रणालीबाट हटाउने काम गर्छ।
ठ्याक्क, यसले उनीहरूलाई त्यो प्रणालीबाट अलग्याउने वा हटाउने काम गर्छ। स्रोतले यसलाई बाइबलको उदाहरणसँग तुलना गर्छ। आज्ञाकारीहरूका लागि आज्ञा जीवनको रूख हो।
तर अनाज्ञाकारीहरूको लागि यो असल र खराबको ज्ञान दिने रुख हो, जसको फल खाँदा मृत्यु निश्चित छ।
यो त एकदम सही बुझ्नुभयो।
यो त निकै गम्भीर कुरा हो र यसले हामीलाई सबैभन्दा चुनौतीपूर्ण अवधारणामा ल्याइपुर्याउँछ।
हो, अब हामी मूल कुरामा आइपुग्यौं।
स्रोतले दाबी गर्छ कि न्याय, यहाँसम्म कि प्राणीहरूलाई आगोको कुण्डमा नष्ट गर्नु पनि प्रेमको कार्य हो। एकछिनै, कसैलाई सदाको लागि नष्ट गर्नुलाई प्रेमको कार्य भन्नु त धेरैलाई अपाच्य लाग्न सक्छ नि।
अवश्य, यो सुन्दा नै विरोधाभासपूर्ण लाग्छ।
के स्रोतले यो कठिन धारणालाई अझै सरल तरिकाले बुझाउने प्रयास गरेको छ?
अवश्य, यो सायद स्रोतको सबैभन्दा विवादास्पद तर सबैभन्दा महत्त्वपूर्ण तर्क हो र यसलाई बुझ्नको लागि हामीले यसको तार्किक क्रमलाई ध्यान दिएर हेर्नुपर्छ।
ल भन्नुहोस् न त।
स्रोतले यसलाई एउटा श्रृङ्खलाबद्ध तर्कको रूपमा प्रस्तुत गर्छ। पहिलो, ईश्वरले प्राणीहरूलाई खुसी, हेङबोकको लागि सृष्टि गर्नुभयो, जुन एक अर्कालाई प्रेम गर्दा मात्र प्राप्त हुन्छ।
यहाँ स्रोतले दुई फरक कोरियन शब्दहरू प्रयोग गरेको छ जस्तो लाग्यो, ख्वेराक ख्वेराक र ह्याङबोक ह्याङबोक। यसलाई कसरी बुझ्ने? क्षणिक रमाइलो र साँचो सन्तुष्टि बीचको भिन्नता जस्तो हो कि?
हो, तपाईँले एकदम सही ठाउँमा औँल्याउनुभयो। स्रोतले स्पष्ट पार्छ कि ख्वेराक भनेको अरूलाई कुल्चेर वा शोषण गरेर पाइने क्षणिक स्वार्थी सुख हो।
ए।
तर ह्याङबुक भनेको प्रेम, सद्भाव र सम्बन्धबाट आउने गहिरो, दिगो खुसी हो।
ठिक छ, बुझेँ।
स्रोतको दोस्रो तर्क यही हो। अरूलाई हानि पुर्याउँदा ख्वेराक सुख त मिल्ला, तर खुसी कहिले मिल्दैन। वास्तवमा यस्तो कामले पीडितलाई मात्र होइन, अपराध गर्ने व्यक्तिलाई पनि भित्रभित्रै दुखी बनाउँछ।
किनभने ऊ आफ्नो सृजनाको मूल उद्देश्य विपरीत गइरहेको हुन्छ।
ठ्याक्कै। मतलब जो व्यक्ति निरन्तर अरूलाई दुःख दिइरहन्छ, ऊ आफै पनि दुःखको चक्रमा फसेको हुन्छ। यो तेस्रो तर्क हो।
अनि चौथो तर्क?
अब चौथो तर्कमा जाउँ। यदि प्रेमिलो ईश्वरले यो दुःखको चक्रलाई अनन्तकालसम्म चल्न दिनुभयो भने उहाँले वास्तवमा अनन्त पीडालाई अनुमति दिनुभएको ठहरिन्छ। त्यो त प्रेमपूर्ण कार्य हुँदै होइन नि, होइन र?
हो, यो तर्कले त कुरालाई उल्टो पो बनाइदियो। त्यसो भए स्रोतको अन्तिम निष्कर्ष के हो?
अन्तिम निष्कर्ष यही हो। पश्चाताप नगर्ने, निरन्तर दुःख फैलाइरहने पापीको अस्तित्वलाई समाप्त गर्नु नै सबैभन्दा प्रेमपूर्ण र दयालु कार्य हो।
बदला वा रिसको परिणाम होइन?
होइन, यो त उसको स्वयं सृजित अनन्त पीडाको अन्त्य हो। साथै यसले धर्मीहरूलाई थप हानिबाट बचाउँछ र ब्रह्माण्डको अपरेटिङ सिस्टम अर्थात् प्रेम र शान्तिलाई पुनर्स्थापित गर्छ।
ए, जसरी एक कुशल सर्जनले शरीरलाई बचाउन क्यान्सर लागेको ट्युमरलाई हटाउँछ।
कति सान्दर्भिक उदाहरण हो। हटाउँदा पीडादायी देखिन्छ, तर समग्र स्वास्थ्यको लागि यो आवश्यक र भनौँ न प्रेमपूर्ण कार्य हो।
चिन्तनशील स्वरमा आजको यो छलफलले त मेरो दिमाग नै हल्लाइदियो। हामीले एउटा यस्तो दृष्टिकोणको अन्वेषण गर्यौं जहाँ ब्रह्माण्डको आधार नै प्रेमको नैतिक कानूनमा टिकेको छ।
हो, जहाँ पाप भनेको त्यो आधारभूत संरचनाको उल्लङ्घन हो।
र जहाँ ईश्वरीय न्यायलाई बदलाको रूपमा होइन, बरु खुसी, व्यवस्था र प्रेमलाई नै कायम राख्नको लागि एउटा आवश्यक र अन्त्यम प्रेमपूर्ण कार्यको रूपमा प्रस्तुत गरिएको छ।
हो, यी स्रोतहरूले एक पूर्ण आत्मनिहित तर्क प्रस्तुत गर्छन्, चाहे त्यो कसैलाई मन परोस् वा नपरोस्। यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ।
के हो त्यो?
यदि अस्तित्वको आधारभूत संरचना साँच्चै प्रेम भएको भए त्यसको ठिक विपरीत कार्यहरूको तार्किक परिणाम के हुन्थ्यो होला? यो ढाँचा अनुसार परिणामहरू कसैले रिसले दिएको मनमाने सजाय होइनन्, बरु वास्तविकताको प्रकृति विरुद्ध जाँदा हुने अनिवार्य नतिजा हुन्।
जसरी गुरुत्वाकर्षणको नियम तोडेर हाम फाल्दा खस्नु निश्चित छ।
वा आगोमा हात हाल्दा पोल्न अनिवार्य छ, त्यसै गरी प्रेमको नियम तोड्दा पनि त्यसको स्वाभाविक परिणाम भोग्नै पर्छ। स्रोतको तर्कमा त्यो नै न्याय हो।